ला, यहाँ हेर्नुहोस् त गाइज, यो के हो, यो के हो? यहाँबाट दुलो परेको रहेछ अनि कति झऱ्यो होला त मेरो। मैले टेकेको क्या ला, मरेसी क्या हो मासलाहरू फेरि। फेरि यो त बाजा बजाउनु थाल्यो हो यहाँ, एकछिन फुर्सदै छैन।
हो, यसरी केलाउनु पर्छ है गाइस, यसको यो कालो कालो यस्तो हुन्छ नि त।
एउटा खुट्टा नेपालमा, एउटा खुट्टा इन्डियामा गरेर बसेछु यहाँ। झऱ्यो त्यहाँ।
यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ जङ्गलमा पाउने च्याउ हो।
यस्तो हुन्छ, गेडा गेडा हुन्छ क्या भित्र भनेर मैले सिकाइराख्न चाहिँ नपर्ला है साथीहरू, तपाईँहरूलाई थाहा नै होला।
हाई गाइज, आज चाहिँ हामी जङ्गलमा च्याउ टिप्न भनेर गएको थियो। यति धेरै च्याउ पाएँ कि मैले मोबाइल नलगेर गल्ती गरेछु। यहाँ तपाईँहरूलाई पनि देखाउँछु खुन्याउ त अब चाहिँ। यहाँ हेर्नु, यत्रो पोका लिएर आएको छ है। यहाँ कति धेरै च्याउ छ। राम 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 राम, कहिले खाइसक्ने है यो? ओ my God, हेर्नुहोस् ल तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ जङ्गलमा पाउने च्याउ हो। यसलाई चाहिँ हामी पहेँले च्याउ भन्ने गर्छौँ। यस्तो पाउँछ जङ्गलमा च्याउ हाम्रोतिर चाहिँ। ए, उचाल, यहाँ उचाल न, उचाल। यता अलिकति आऊ त, उचाल। यहाँ हेर्नु, समाउ है, यहाँ हेर्नुहोस् गाइज चाहिँ, यति धेरै छ च्याउ। वाउ, यत्रो च्याउ हामी कहिले खाइसक्नु? भोलि पनि हामी च्याउ टिप्न जान्छ अनि देखाउँछु तपाईँहरूलाई कति च्याउ पाउँछ हाम्रो जङ्गलमा भनेर। आज एक नाङ्लो ल्याएको छौँ। अलिक पर समाउँदा कस्तो फिल भइरहेछ एक नाङ्लो च्याउ टिप्नु सफल भएकोमा? भन न, भन न भनेको, भन न, भन। एक नाङ्लो च्याउ टिप्नु पाउँदा खुसी लागेको थियो छैन?
लागेको छ।
कति यो च्याउ कहिलेसम्म खाइसक्छ यत्रो च्याउ भन त?
लाग्छ होला 4 दिन जति।
हो, यसरी केलाउनु पर्छ है गाइस, यसको यो कालो कालो यस्तो हुन्छ नि त, यसलाई यो फ्याल्नुपर्छ यो डन्ठी, अनि यसरी हाल्नुपर्छ हार्मोनियमले केलाएको जसरी कि कसो हो?
मैले चाहिँ यहाँनिर एउटा पाकेको अम्बक फेला पारिसकेको छ। यहाँ हेर्नु, ल ल ल ल, के पाकेर नि यस्तो भइसकेछ, यस्तो भएपछि फेरि यो मिठो हुँदैन नि, यस्तो कुहिसकेछ। ल, यो चाहिँ राम्रो छ है, यो चाहिँ ठिक्कको छ। यो एउटा टपक्क लाएर टिपे गङ्गाले, अब के गर्छ त गङ्गाले? यहीँ हाल्ने कुरो हेर्नुहोस् गाइस, यहाँ मैले टिपेर, यहाँ धेरै अम्बक छ नि त पाकेको, त्यही भएर यस्तो व्यवस्था हो पुरै क्या। अनि सक्छ त कसैले मलाई यस्तो व्यवस्था गरेर आएको छ। अब चाहिँ म यहाँनिर रुखमा चढेर टिप्छु है त गाइज। आया, मरिन्छ कि क्या हो यहाँ। एउटा खुट्टा के अरे, एउटा खुट्टा नेपालमा, एउटा खुट्टा इन्डियामा गरेर बसेछु यहाँ। रुखै यस्तै छ, के गर्नु। अहिले चाहिँ म खाँदैछु। यता हेर्नुहोस्, यत्रो पोको पाकी पारिसकेको मैले। अब छैन, यहाँ राख्ने ठाउँ छैन। यो नबोकी अब यहाँ गोजीमा हाल्ने ठाउँ अट्दा नि अट्दैन। अनि यसरी बिजोग अवस्थामा हिँडिरहेको छु म चाहिँ। गम्भीर छ मेरो अवस्था अहिले। खाइरहेको छु, मिठो हुन्छ है साथीहरू। यो कसलाई मनपर्छ होइन, मलाई त एकदम मनपर्छ। बाँदरभन्दा छिटो खाइन्छ नि फेरि। थु। यो बोक्रा तासेर खाए पनि हुन्छ, नतासी खाए पनि हुन्छ, आफ्नो आफ्नो इच्छा। म चाहिँ बोक्रा तासेर खान चाहन्छु। खाना रेडी भयो है यो चाहिँ। अब यस्तो हुन्छ, गेडा गेडा हुन्छ क्या भित्र भनेर मैले सिकाइराख्न चाहिँ नपर्ला है साथीहरू, तपाईँहरूलाई थाहा नै होला, म सिकाइराख्नु नपर्ला। गाइस, हातै गल्यो मोबाइल समाउँदा। यो मैले टेकेको क्या। ए, मरेसी क्या हो मासलाहरू फेरि। फेरि यो त बाजा बजाउनु थाल्यो हो यहाँ, एकछिन फुर्सदै छैन क्या, एकछिन यसो होइन भिटामिन टिपौँ भनेको त घरि स्याहाँ सिटी बज्छ, घरि म्याँ गर्छ बाख्रा। गाह्रो छ मलाई पनि। यहाँनिर पनि पाकेको छ। उयो कस्तो उयो देखेँ क्या उयो गाइज। ल मासला, के गर्नु साथीहरू, के गर्नु? महँगो मोबाइल भएपछि यस्तै हो, जताततै अन्धकार देख्छ। हँ?
झऱ्यो त्यहाँ, यहाँबाट झऱ्यो। के भन्नु लागेको थिएँ मैले, बिर्सेँ होस्, अहिले एकछिनमा भेटौँ ल।
मैले चाहिँ अहिले टिपेर ल्याइसकेको छु। कति टिपेँ त देखाउँ तपाईँहरूलाई? ल म देखाउँछु है त मैले कति टिपेको छु भनेर। ढ्यान ट्याऱ्याङ ट्याऱ्याङ ट्याऱ्याङ। यति टिपिसकेको छ मैले चाहिँ। अब यसलाई लगेर आमै नि ला, यहाँ हेर्नुहोस् त गाइज, यो के हो, यो के हो? यहाँबाट दुलो परेको रहेछ। अनि कति झऱ्यो होला त मेरो, भ्ल्याट्ट झऱ्यो अघि। अनि म त होइन कहाँबाट झऱ्यो भनेको यत्रो भङ परेछ। सो स्याड। कस्तो अँधेरो आयो होला हौ फेरि। यस्तो भङ परेछ। अब लगेर यसलाई फ्रिजमा हालिहाल्नु पऱ्यो। यसरी फ्रिजमा हालेर चाहिँ हामीले फ्रिजमा हालिराखेपछि चाहिँ अब यो बेला बेलामा यहीँ नजिकै छ फेरि, यहीँ घर छ अनि यहीँनिर छ बोट चाहिँ, तर आउनलाई चाहिँ अल्छी लाग्छ क्या। अब जति बेला खानु मन लाग्यो त्यति बेला त आएर साध्यै हुँदैन होइन। सो त्यही भएर चाहिँ मैले पाकेको बेलामा पाकेको जतिलाई चाहिँ टापटिप टिपेर ती यहाँ छ, 2 केजी जति त छ हौ। यस्तो खानुपर्छ क्या अर्ग्यानिक अर्ग्यानिक चिजहरू। तपाईँहरूलाई थाहै रहेन रहेछ, तपाईँहरू खालि अन्त अन्त खान्छ। यसरी मजाले अर्ग्यानिक चिज बोटमा टिपेर खानुको मजा एकदमै छुट्टै छ क्या साथीहरू, बुझ्नु भएन मेरो कुरा? त्यही हो। अब म चाहिँ यसलाई लगेर फ्रिजमा हाल्छु। फ्रिजमा हालिराखिसकेपछि 2-4 दिनसम्म खान पुग्छ मलाई।